दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू निरन्तर रूपमा उठान गर्दै आएका छौँ। हामी यो कार्यक्रममा विषय उठान मात्रै गर्दैनौँ, समस्या देखिएका ठाउँमा पुगेर त्यसको समाधान गर्ने प्रयत्न र त्यसलाई झकझक्याउने प्रयत्न पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो पनि हामी निरन्तर रूपमा लिँदै आएका छौँ, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासोहरू राख्न सक्नुहुनेछ। दर्शकवृन्द, विषय प्रसङ्ग सुरुवात गरौँ। यति बेला भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल दौडधुप तीव्र छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटिसकेपछि उनी राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवास पुगे। त्यसपछि क्रमशः नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी उनले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग पनि भेटवार्ता गर्दैछन्। उनको यो नेपाल भ्रमण 2 दिनको भ्रमण हो। उनी सम्भवतः भोलि दिउँसो स्वदेश फर्किनेछन् र स्वदेश फर्किनु अघि उनले नेपालमा प्रधानमन्त्री, राष्ट्रपति, पूर्व प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्रीसम्म भेटवार्ता गर्दै गर्दा उनीहरूका बीचमा द्विपक्षीय सम्बन्ध र आगामी रणनीतिका विषयमा छलफल भएको भनेर बुझिएको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो दिन आएका मिश्रीले औपचारिक रूपमा भ्रमणको निम्तो पत्र बुझाइसकेका छन्। यद्यपि कुन समयमा प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण जाने हुन् भन्ने त्यो भने समय तालिका सार्वजनिक भएको छैन। यद्यपि भदौको अन्तिम हप्ता भारत भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओली जाने भनिए पनि त्यो मिति तय भइसकेको छैन र त्यस पूर्व प्रधानमन्त्री ओली चीन भ्रमणमा जाने कार्यतालिका रहेको छ। प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि, खास गरी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भइसकेपछि केपी शर्मा ओलीको भारत भ्रमण नै पहिलो भ्रमण हुन्छ भन्ने धेरैले अपेक्षा राखेका थिए। तर 14 महिनासम्म आइपुग्दा प्रधानमन्त्रीको भारत भ्रमण त तय भएको छ, तर मिति भने टुङ्गो लागेको छैन। खास गरी भारत वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग त्यति सन्तुष्ट छैन, जसका कारण भ्रमणको निम्तो आएन भन्ने चर्चा पनि नचलेका होइनन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भने तेस्रो मुलुकमा गरिरहेकै थिए। दर्शकवृन्द, खास गरी विक्रम मिश्रीको यो भ्रमण र प्रधानमन्त्री ओलीको आगामी भारत भ्रमण, यो विषय आज हामी विशेष त उठाउनेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म हरिबोल बुढाथोकी सुन्दरी जलबाट।
हजुर हरिबोलजी, के विषयमा राख्दै हुनुहुन्छ धारणा, कृपया राखिदिनुहोस्।
सर्वप्रथम त म आज यो काठमाडौँको उत्तर पूर्वी भेगको अत्यन्त पुरानो स्कुलमध्ये राजा त्रिभुवनको पालाको स्कुलले निरन्तर रूपमा वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउँदै आएको छ र यसै क्रममा त्रिभुवनको पालाको स्कुलले मलाई सम्मान गरेकोमा पूर्व विद्यार्थीको हैसियतले त्यो बालसुधार निम्न माध्यमिक विद्यालयमा मैले एक कक्षासम्म 7सम्म काबिल विद्यार्थीको भूमिका निभाएको थिएँ र सम्मान गरेकोमा व्यवस्थापन अध्यक्ष राजकुमार पण्डित छेत्री दाई लगायत विद्यालय परिवारलाई हार्दिक आभार प्रकट गर्दछु र धन्यवाद दिन चाहन्छु।
हजुर।
दोस्रो कुरा, नेपालको प्रधानमन्त्रीलाई भारतको एउटा सचिवले निम्तो दिन आउँछ भने हामीलाई कतिसम्म हेपेको रहेछ। कमसेकम मन्त्री आउनुपर्छ। फेरि हामी बुद्ध भूमि लुम्बिनीमा हामी मोदीसँग कुरा गराउन सक्दैनौँ भने हामी बोधगयामा जानै पर्ने बाध्यता बनाएको छ। समय पनि यति छोटो दिएको छ कि जाँदा आउँदा सबै गरेर 48 घन्टा। त्यसो हुनाले हामीले ठुल्दाई भनेर भन्नुपर्ने अवस्था छ। अहिलेको अवस्थामा पनि हेर्नुहोस्, अब प्रधानमन्त्री ओलीको बाध्यता हो कि अथवा गृहमन्त्रीको के हो, हुन त यो सत्ता साझेदारमा दुवैको बराबर दोष अथवा जस जान्छ। रवि लामिछानेलाई भेडाको गोठमा 4400 कैदीको माझमा राखेको छ, यो पनि एउटा सम्मान हो। आरोपित मात्र हुन् उनी अहिले अपराधी होइनन्। अपराधी भएर कैद जीवन बिताउँदा स्वर्गीय खुमबहादुर खड्कालाई डेली बजार खोरमा टिभी प्रत्येक व्यक्ति अफसरहरू पुलिस अफसर भेट्न जाने कति राज सम्मान थियो। त्यो भएको हुनाले फेरि सरकार भन्छ हामीले प्रतिशोध साधेका छैनौँ। आज कुलमान घिसिङ हुँदाखेरि नाफामा गएको विद्युत प्राधिकरण आज घाटामा गयो भन्दा लज्जाजनक नैतिक प्रश्न तेर्सिँदैन दीपकजीमाथि। आज मैले थाहा पाइनँ, उनलाई सम्मान गरिएन। आज वार्षिक उत्सवको उपलक्ष्यमा किन बोलाइएन? कतिसम्म पूर्वाग्रह र कस्तोसम्म रहेछ? हामीलाई जुन जोगी आयो नि कानै चिरे भन्ने जस्तो छ। हामीलाई बिजुली चाहियो, यो प्रोपोगन्डा हो, यो लोड सेडिङ भएकै छैन भनिन्छ, यहाँ बिजुली पनि गइरहेको छ। आज त्यही बाल सुधार माध्यमिक विद्यालय अहिले कलेज समेत भइसकेको छ +2, त्यहाँ पटक पटक बत्ती गएर त्यहाँ कार्यक्रमलाई स्थगन गर्नु पर्यो, जसले गर्दाखेरि कार्यक्रम नै डिसब्यालेन्स असन्तुलित हुन पुग्यो। सञ्चालक अयरज्यूले त्यसलाई अलिकति मेकअप गर्नुभयो। मैले पनि फोन गरेँ कार्यक्रम हुँदैछ यहाँ भनेर, सुन्दैन, उपत्यकाभरि नै गएको छ त भन्नुहुन्छ।
हजुर,
यस्तो अलोकप्रिय सरकारले कति आधारसम्म बस्ने? कहिले दुई दुई पटक संसद विघटन गरेको छ, एउटा आउन लागेको एउटा विद्या भण्डारीलाई राजनीतिमा प्रवेश निषेध गराएको छ। यो के हो? नमस्ते।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग काठमाडौँको सुन्दरी जलबाट हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँले समग्रमा आफूले अध्ययन गरेको त्रिभुवनका पालामा खुलेको विद्यालयले आफूलाई सम्मान गरेको प्रति आभार व्यक्त गर्नुभएको छ। साथसाथै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण र जम्मा 48 घण्टाको समयमा के न के गर्ने भनेर उहाँले प्रश्न उठाउनु भएको छ र मन्त्री आउनुपर्ने ठाउँमा सचिवलाई पठाउँदै गर्दा नेपालको अवस्था कस्तो नाजुक रहेछ यसले पनि चित्रित गर्छ भन्दै उहाँले प्रसङ्ग जोड्नु भएको थियो। साथै रविलाई नक्खु कारागारमा ल्याइएको र त्यहाँको बसाइको प्रसङ्ग र कुलमानका प्रसङ्ग उहाँले उठान गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, हामी यिनै विषय उठान गरिरहेका थियौँ र विदेश सचिव विक्रम मिश्रीको नेपालको भ्रमण र त्यसको खास उद्देश्य भनेकै प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका लागि समय तालिका लिने र भारत भ्रमणलाई औपचारिकताको निम्तो दिने रहेको थियो। यद्यपि उनले पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी शेरबहादुर देउबा, राष्ट्रपति रामचन्द्र पौडेल र अबको केही बेरमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग पनि भेटवार्ता गर्दैछन् र सम्भवतः भारतको भ्रमणका लागि ओलीले भदौको अन्तिम सातालाई समय तालिका निकाल्ने तयारी रहेको भनेर बालुवाटार स्रोतबाट प्राप्त भएको छ। दर्शकबिन, यो प्रसङ्ग भयो भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल दौडधुप र उनले भेटेका अनुहारहरूको प्रसङ्ग। अर्कोतर्फ राजु गोर्खाली पक्राउ परेका छन्। उनले ब्याङ्किङ कसुरको अभियोगमा उनी पक्राउ परेका हुन् र उनलाई आज मात्रै पक्राउ गरिएको छ र उनले गुण्डागर्दी गर्दै आएका थिए र पटक पटक जेल जीवन समेत बिताएका व्यक्ति हुन्। साथसाथै उनी नेपाली काङ्ग्रेसको कार्यकर्ता र नेतै समेत बनिसकेका व्यक्ति हुन्। दर्शकबिन, यो विषय छ। लगायत नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले एमाले लक्षित दिएको अभिव्यक्तिका प्रसङ्ग लगायतका विषयवस्तुहरू उठान गर्नेछौँ। साथसाथै यहाँहरूका आवाज, यहाँहरूका विचार, यहाँहरूका समस्या वा गुनासो पनि हामी सुन्ने प्रयत्न गर्नेछौँ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकबिन, हामी प्रमुख प्रतिपक्षी माओवादी केन्द्र र त्यसकी उपाध्यक्ष पम्फा भूषालले दिएको अभिव्यक्तितर्फ अब विषय प्रसङ्ग उठान गर्छौँ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सरकारका कदमहरू सुशासन विरुद्ध रहेको भनेर अभिव्यक्ति दिएकी छन्। खास गरी उनी जनकपुरमा आयोजित एक कार्यक्रममा पुगेकी थिइन् र त्यो कार्यक्रममा उनले अभिव्यक्ति दिने क्रममा जति पनि ओली नेतृत्वको सरकारले काम गरिरहेको छ त्यसमा जवाफदेहिता पटक्कै छैन, शून्य भ्रष्टाचारका कुरा यहाँ गरिरहेको छ, तर यो सरकारको जति भ्रष्टाचार, यो सरकारका कार्यकालमा जति भ्रष्टाचार अन्य कार्यकालमा भएका छैनन् भनेर उनले दाबी समेत गरेकी छन् भने आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध सान्ने काम समेत वर्तमान सरकारले गरेको र जनविरोधी कानुनहरू बनाउने काम पनि वर्तमान सरकारले गरेको भनेर माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले सरकारमाथि आरोपका चाङ थुपारेकी छन्। एकैछिन पम्फा भूषालको यो भनाइ सुनौँ।
वर्तमान यहाँ चाहिँ देख्नु भएको छ, बडो कम्प्लिकेटेड छ र सरकारका एकपछिका अर्का कदमहरू सुशासनका विरुद्ध भ्रष्टाचार जन्ने अनि आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने, जनविरोधी कानुनहरू ल्याउने। यहाँहरूले सुन्नु भएको छ भूमि सम्बन्धी विधेयक हो। अनि सङ्घीयताको कार्यान्वयनको निम्ति बनेको सङ्घीय निजामती ऐनमा कुलिङ अफ the पिरियडमाथि छेडखाड गरेर अनि अहिले पनि त्यसलाई ढिलाइ विलम्ब भइरहेछ। सङ्घीयताको कार्यान्वयनको अर्को महत्त्वपूर्ण पार्टी शिक्षा विधेयक त्यो अर्काको अर्काइ छ। त्यसैले संविधानको मूल मर्म अनुरूप कानुन बनाउने, कार्यान्वयन गर्ने, समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनेतिर छैन। हाम्रो विचार र कार्यदिशा मिल्ने सबैसित एकताको हात बढाइराखेका छौँ। तीमध्ये एकीकृत समाजवादी, विप्लव माओवादी, हाम्रो यो जनता समाजवादी महेन्द्र यादवजीले नेतृत्व गरेको सबैसित वार्ता संवाद चलिराखेको छ। निष्कर्ष आउन केही लाग्ला, तर सकारात्मक छ।
दर्शकबिन, उनी थिइन् माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषाल। उनले वर्तमान सरकार र सरकारको नेतृत्व र काम गराइका विषयलाई लिएर आलोचना गरेकी छन्। त्यसैगरी माओवादीकै सचिव राम कार्कीले पनि अहिलेको जुन परिस्थितिबाट सरकार गुज्रिएको छ, दलहरूले जुन भूमिका निर्वाह गरिरहेका छन्, सायद उनी माओवादी भए पनि माओवादी केन्द्र नै किन नहोस्, लगायत अन्य राजनीतिक दलहरू जसरी अगाडि बढ्नुपर्ने हो त्यो बाटोमा दलहरू अगाडि बढ्न नसकेको भनेर गुनासो गरेका छन्। उनले मजदुर, किसान र श्रमजीवी जनताले कस्तो शासन चाहेका छन् र कस्तो प्रत्याभूति खोजिरहेका छन् त्यो दिन वर्तमान सरकार र यी राजनीतिक दलहरूले नसकेको भनेर उनले आफ्नै पार्टीलाई समेत प्रश्न उठाएका छन् र साथै उनले नेतृत्वमा पुग्नेहरूको सुझबुझ र विवेकपूर्ण शैली नभएकै कारण देशले दुःख पाइरहेको र आम भुइँ मान्छेले दुःख पाइरहेको भनेर टिप्पणी समेत गरेका छन्। एकैछिन सुनौ माओवादी केन्द्रका सचिव राम कार्कीको यो भनाइ।
अहिले नेपालको राजनीतिको जो चक्र छ त त्यसमा चाहिँ राजनीतिक पार्टीहरूले 84 पनि हेरिरहेका छन्, तर जनताको पनि एउटा चक्र छ, परिवर्तनको एउटा चक्र छ। हरेक 10, 15, 20 वर्षभित्र नेपालमा ठुला ठुला आन्दोलनहरू हुने गरेका छन् र जनताको असन्तोष, जनताको चाहिँ चाहना, जनताको आकाङ्क्षाहरू चाहिँ त्यसमा परिलक्षित हुने गरेको छ। त त्यसो हुनाले एकातिर संसदीय दृष्टिकोणबाट हेर्दाखेरि देखिने 84 र अर्को कुरो जनताको पर्सपेक्टिभबाट, यो देशका मजदुर किसानहरूको चाहिँ परिप्रेक्ष्यबाट चाहिँ हेर्ने 84 फरक छ। र 84मा यी पार्टीहरू जो अहिले नेपालको राजनीतिमा सक्रिय छन् अथवा प्रभावी छन्, त ती पार्टीहरूको रिलेभेन्स, औचित्यमाथि ठुलो प्रश्न पो खडा हुन्छ कि भन्ने कुरा पनि आइरहेको छ। अब पहिला कुरा त राजनीतिमा नयाँ केलाई भन्ने भन्ने कुरामा हामी एकदम स्पष्ट हुनुपर्छ।
यो समाज, सिङ्गो मानव समाज कुनै समय दास मालिकहरूले यसको अगुवाई गर्थे। अर्को एउटा खण्डमा एउटा कालमा आएर चाहिँ सामन्तहरूले, राजा महाराजाहरूले यसको नेतृत्व गरे। र अहिले चाहिँ संसारभरि नै पुँजीपति वर्गले यसको नेतृत्व गरिराखेका छ। र पुँजीवादभित्रै के देखियो भने एकदमै स्पष्ट हुनुपर्ने कुरा के छ भने पुँजीवादभन्दा अगाडिको व्यवस्था चाहिँ सामन्तवाद थियो भनेर पनि पुँजीवादले चिन्हित गर्यो र पुँजीवादको विकल्पको रूपमा समाजवाद भन्ने व्यवस्था आउँछ भन्ने परिकल्पना पनि पुँजीवादी कालमा नै गरियो। त त्यसो हुनाले अब यस हिसाबले हेर्दाखेरि सबभन्दा नवीनतम राजनीति के हो त भन्दाखेरि मजदुर किसानको नेतृत्वमा चल्ने राज्य व्यवस्था, त्यो सबभन्दा नयाँ हो। त्यसैले नयाँ भनेर अरू क्रिम पाउडर लगाएका अथवा अरू हिसाबले नयाँको राजनीतिमा खासै अर्थ रहँदैन। नयाँ भनेको विचारले नयाँ हुन्छ र त्यो नयाँ विचार भनेको नयाँ नेतृत्व, नयाँ अगुवा। यसलाई फेरि म स्पष्ट गरौँ कि अब समाजको नेतृत्व सामन्त या पुँजीपतिले गर्न सक्दैन। अब समाजको नेतृत्व चाहिँ मजदुर, किसान, श्रमजीवी जनताले गर्छन्। त त्यो विचार लिएर जो जान्छ त त्यो चाहिँ नयाँ हुन्छ। त हामीले 63-64 मा आइसकेपछि हामीले यो त भन्यौँ कि हामी पुरानै संसदीय व्यवस्थामा गइराखेका छैनौँ भन्यौँ, त्यो चाहिँ भन्यौँ। तर जनतालाई के लाग्यो भने, मजदुर किसानलाई के लाग्यो भने यिनीहरू पनि त्यही पुरानै संसदीय व्यवस्थामा गएर डुबे भन्ने लागेको छ
अरूभन्दा के फरक देखियो त भन्ने प्रश्न त उठ्यो नि।
स्वाभाविक रूपमा। त हामीले मजदुर किसानको राजनीतिक वर्चस्व स्थापित हुने खालको एउटा नयाँ कार्यदिशा, नयाँ रणनीति अगाडि सार्नु पर्थ्यो। त त्यो सार्नको निम्ति अब क्लासिकल अर्थमा, शास्त्रीय अर्थमा भन्दाखेरि हामीले लेनिन र रोजा, ग्राम्सी र चेगोभरा जस्ता मार्क्सवादमाथि कन्ट्रिब्युसन गर्ने नेताहरूको लागि यहाँ ल्याउनु पर्थ्यो। तर हामी कहाँ के बहस भयो त भन्दाखेरि विद्रोह गर्ने कि संविधान लेख्ने भन्ने असाध्यै सतही कुरामा चाहिँ हामी अल्मलियौँ। त हामीले एउटा नयाँ बाटो दिनु पर्थ्यो। हामीले अब जुन युद्ध गर्दै आएका थियौँ, सेना, जनसेना, जनसत्ता, सर्वहारा अधिनायकत्व भन्ने कुराहरू चाहिँ फेरेपछि अब मजदुर किसानको राजनीतिक वर्चस्व कायम गर्ने खालको अर्को लाइन लिनु पर्थ्यो। त त्यो लाइनमा चाहिँ स्वाभाविक रूपमा हामी हिजो man of machine gun, man of gun भनेर देखा परेका थियौँ, अथवा हाम्रो पार्टीभित्र पनि महत्त्व केलाई दिइन्थ्यो भने युद्धलाई, फौजलाई महत्त्व दिन्थ्यो भने अब हामी म्यान अफ the letters भएर देखा पर्नु पर्थ्यो। हामीले सबभन्दा बढी महत्त्व चाहिँ अक्षरलाई दिनु पर्थ्यो, ज्ञानलाई दिनु पर्थ्यो। त त्यो भनेको के हो त भन्दाखेरि नेपालमा जुन ज्ञानको परम्परा छ अथवा नेपालको ज्ञानमाथि जुन वर्गको वर्चस्व छ त्यो वर्गको वर्चस्वलाई प्रतिस्थापन गर्ने कार्यक्रम ल्याउनु पर्थ्यो। हामीले युग अनुकूलको, समय अनुकूलको कार्यदिशा विकास गर्न सकेनौँ। त त्यो कार्यदिशा विकास गर्न जुन प्रकारको जुन स्तरको हामी कहाँ छलफल हुनुपर्थ्यो, हामीले जुन प्रकारको महाविवादमा चाहिँ पार्टीलाई लैजानु पर्थ्यो, त्यहाँनिर हामी चुक्यौँ। त त्यसमा स्वाभाविक रूपमा म पनि जिम्मेवार छु र त्यति बेला खास गरेर हाम्रो मुख्य नेतृत्वको नजिक रहेको, मुख्य नेतृत्वलाई प्रभाव पार्ने मान्छेहरू बढी जिम्मेवार छन्। लगातार 63-64 देखि नै मैले यस्तो प्रकारको धारणा चाहिँ अभिव्यक्त गर्दै आएको छु। त त्यो प्रिभेल भएको छैन, त्यो अहिले पनि मुद्दा बन्न सकेको छैन हाम्रो पार्टीभित्र, होइन। अब पार्टीभित्रै त्यो मुद्दा नबनेपछि देशको मुद्दा बन्ने कुरो भएन। तर यो कुरालाई कहिले मसिनो स्वरमा कहिले ठुलो स्वरमा मैले उठाउँदै आएको छु कि हामीले मजदुर किसानप्रति प्रतिबद्ध भएर कार्यक्रम लैजाने भनेको के हो त भन्दा यसलाई एकदमै सरल भाषामा भन्नुपर्दा नेपाल 1990 देखि नै विश्व पुँजीवादी जो प्रणाली छ त त्यो प्रणालीमा बाँधिएको छ। त त्यही बाँधिनुको परिणाम के भएको छ त भन्दाखेरि हाम्रा सबै उद्योग धन्दा, कल कारखाना यावत चिजहरू चाहिँ बिक्री भए र अब स्वास्थ्य जस्तो, शिक्षा जस्तो कुरालाई चाहिँ निजी बनाइयो, व्यापारको विषय बनाइयो र राजनीतिक पार्टी खास गरी एमाले को एउटा ठुलो हिस्सा चाहिँ त्यो शिक्षा र स्वास्थ्यको व्यापारमा चाहिँ गयो। त त्यो स्थितिमा।
दर्शकवृन्द, यसरी माओवादी केन्द्रका सचिव राम कार्कीले वर्तमान अवस्था र खास गरी जनताभित्र पनि मजदुर, किसान र श्रमजीवीका कुरा जब सत्ता र शक्तिमा बसेकाहरूले उठान गर्न थाल्छन् तब मात्रै परिवर्तनका केही सङ्केतहरू देखा पर्छन्, होइन भने विकल्पमा आउने शक्तिहरूले राज गर्ने प्रयत्न गर्छन् भनेर अभिव्यक्ति दिएका छन्। यसैबीच कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। दर्शकबिन, हामी कोही दर्शकसँग जोडिने प्रयास गरेका छौँ, यद्यपि उहाँसँगको सम्पर्क हामीसँग टुटेको छ। अब यो त प्रतिपक्षी दल माओवादी केन्द्रका नेताहरूका अभिव्यक्ति भए, यता सत्तारूढ दल नेपाली कांग्रेस र नेपाली कांग्रेस भित्रैको आन्तरिक किचलोका कारण यति बेला सत्ता सहयात्री दल भए पनि कांग्रेसको शेखर पक्षका नेताहरूले भने सरकारप्रति सन्तुष्ट भएका छैनन्, उनीहरूले सरकारको आलोचना गरिरहेका छन्। दर्शकबिन, यो विषय उठाउनेछु। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, म नेपालगञ्जबाट विष्णु हमाल बोलेको।
हजुर विष्णुजी, यहाँले कुन विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ, कृपया राखिदिनुहोस्।
र राष्ट्रपति र त्यो मिस्री र विदेश सचिव राष्ट्रपति र हाम्रो राष्ट्रपति र विदेश सचिव मिस्रीको प्रोटोकल एउटै हो र त्यसै जसले पाए त्यसले सजिलैसँग भेट्न पाउने एउटा कुरा त्यो भयो। जति बेला पनि जससँग पनि भेट गर्दाखेरि दुई पक्षीय हितका मात्र कुरा हुने, कालापानीको मासेको कुरा नहुने, सीमा मिचेका तराईका जिल्लाहरूमा बेलुका नेपालमा सुतेको मान्छे बिहान इन्डियामा हुन्छ, त्यो बारेमा कुरा नउठ्ने, इन्डियाका पुलिस सशस्त्र बल आएर नेपाली तराईका जनतालाई कुटेर जाने, त्यो बेला नेपालका सुरक्षाकर्मी दर्शक बनेर हेर्ने, त्यो कस्तो हेरचाह प्रवृत्ति हो। अनि अर्को कुरा चाहिँ तलब बढाउँदाखेरि चाहिँ यो सरकारले चाहिँ पदमा रहेका मान्छेलाई मात्र बढाउने, पदमा बहालमा निवृत्तहरूलाई नगर्ने, त्यो 84मा यो सरकारलाई निवृत्तहरूको भोट चाहिने रहेनछ, ती पदवाला मात्र मान्छे रहेछ, नागरिक रहेछन् कि के हो, यो कुरा बुझ्न सकिएन।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो बाँकेको नेपालगञ्जबाट विष्णु हमाल हुनुहुन्थ्यो। उहाँले यही भारतीय विदेश सचिव विक्रम मिश्री जो नेपालमा छन् र नेपालमा हुँदै गर्दा उनको यति बेला दौडधुप तीव्र बनिरहेको छ। प्रधानमन्त्री, राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरूसँग विदेश सचिव, भारतको विदेश सचिव स्तरीय पदले नेपालको प्रधानमन्त्री राष्ट्रपतिसम्म भेट्दै गर्दा नेपालले जुन प्रोटोकल आफूले अपनाउनु पर्ने हो, नेपालको जुन प्रोटोकल हुनुपर्ने हो, त्यो अनुसार देखिएन। एउटा विदेश सचिव राष्ट्रपतिको भवनसम्म पुग्ने, सहज रूपमा उनीसँग सहज रूपमा बराबर हैसियतमा बसेर भेट्न सक्ने जुन परिपाटी नेपालमा छ, यसलाई पटक्कै रुचाइँदैन र यो नेपालप्रतिको हेपाई भएको भनेर उहाँले अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो। साथै उहाँले भारत र नेपालका शीर्षस्थ तहका नेताहरूबीच पटक पटक भेटवार्ता हुन्छ, तर त्यहाँ सीमा मिचिएका विषयमा प्रसङ्ग उठ्दैन। कालापानीको विषयमा चुच्चे नामक नक्सा त आएको छ, तर जमिन कसको हो, त्यहाँका नागरिकहरूले के भन्छन्, उनी नेपालीको तर्फबाट उनीहरूले के सेवा सुविधा पाएका छन् भन्ने कुरा चुइक्क नेपाली पक्ष बोल्न तयार छैन। लगायत तराईको क्षेत्रमा पनि सीमा मिचिएका छन्। राति सुतेको मान्छे बिहान कुन देशमा छु भन्नुपर्ने अवस्था छ, तर यो विषयमा कतै चर्चा र केही निर्णय भएको बुझिँदैन। नितान्त दुई पक्षीय हितका विषयमा भनेर बाहिर भनिन्छ, भित्र अर्कै के पाक्छ भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। साथै निवृत्ति भरण भएका कर्मचारीहरू जो निजामतीदेखि अन्य पेसा गरेर निवृत्ति भरण भए उनीहरूको तलब भत्ता किन बढ्दैन भनेर उहाँले प्रश्न उठाउनु भएको थियो र 84मा आफूहरूको भोट चाहिन्छ या चाहिँदैन भनेर उहाँले सरकारलाई र दलहरूलाई प्रश्न समेत सोध्नु भएको थियो। दर्शकवृन्द, हामी नेपाली कांग्रेसको कुरा उठाउँदै थियौँ। सत्ता साझेदार दल नेपाली कांग्रेस र कांग्रेसभित्रकै गुटहरू र एक अर्काको आरोप प्रत्यारोप त स्वाभाविक छ, तर सरकारमाथि नै नेपाली कांग्रेसको एउटा समूहले निरन्तर रूपमा दबाब सिर्जना गर्दै आएको छ र भन्दै आएको छ वर्तमान सरकार असफल सिद्ध भइसक्यो। यसको नेतृत्व नेपाली कांग्रेसको इतर समूहका नेता डाक्टर शेखर कोइरालाले गरिरहेका छन् र उनी जहाँ सार्वजनिक मञ्चमा उभिएका हुन्छन् त्यहाँ उनले वर्तमान सरकारको आलोचना गरिरहन्छन् र पछिल्लो समय त उनले सरकारको मात्रै होइन सत्ता सहयात्री दल नेकपा एमालेमाथि पनि कटाक्ष गर्न भ्याएका छन्। शनिबार मात्रै काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्न पुगेका कोइरालाले सार्वजनिक जग्गा देख्ने बित्तिकै हडप्ने पार्टी भनेकै नेकपा एमाले हो भनेर खुल्ला रूपमा आरोप पनि लगाए र सार्वजनिक जग्गा देख्न नहुने पार्टीका रूपमा एमालेलाई उनले चित्रित समेत गरिदिन भ्याए। साथै उनले केही प्रसङ्ग उठाएका छन्, गोकर्ण रिसोर्टको कुरा उठाएका छन्, राजा वीरेन्द्रको सम्पत्तिको प्रसङ्ग उठाएका छन्, पोखराको लिचीबारी जुन चर्चाकै विषय बनिरहेको छ र एकजना मन्त्रीले त यही काण्डकै कारण राजीनामा दिएर बाहिर बस्नु परेको अवस्था छ। त्यसैगरी उनले उठाएको गिरिबन्धु टी स्टेटको कुरा उठाएका छन् र भनेका छन् एमाले आँखा यस्तै सार्वजनिक जग्गामा गाडेर बसिरहेको हुन्छ र एमाले सार्वजनिक जग्गा हडप्ने नीति नै लिएको छ भनेर उनले आरोप लगाएका छन्। र साथसाथै सङ्घीय निजामती विधेयकको यो कुलिङ पिरियडको छेडखानीको विषय छ, यसमा यो जुन विषय प्रवेश गराइएको थियो 2 वर्षे, यसलाई हटाउनका लागि जुन प्रयत्नहरू भए यसमा पनि एमालेकै हात छ भनेर उनले आरोप लगाएका छन्। एकैछिन नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको यो भनाइ सुनौँ।
साथीहरू, नेपाली कांग्रेसभित्र अहिले केही साथीहरूले भन्नुभयो कमजोर नेपाली कांग्रेस भएको छ भनेर। म त्यसरी त भन्दिनँ, तर हामी अधिवेशनको सङ्घारमा छौँ। 15औं महाधिवेशन कहिले हुन्छ आजै भन्न सक्ने अवस्था छैन, तर छिटोभन्दा छिटो अधिवेशन भएन भने, समयमा अधिवेशन भएन भने नेपाली कांग्रेस कमजोर हुँदै जान्छ र नेपाली कांग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, लोकतन्त्र कमजोर भयो भने देश कमजोर हुन्छ। त्यो अवस्थाबाट देश अगाडि बढिरहेको छ। नेपाली कांग्रेसको अधिवेशन समयमा हुनुपर्छ भनिकन तपाईहरुले पटक पटक सामाजिक सञ्जालमा तपाईहरुले लेखिरहनुहुन्छ हरेक कुरा साथीहरूलाई, तर मेरो तर्फबाट पनि नेपाली कांग्रेसको अधिवेशन महाधिवेशन समयमा होस् भन्ने कुरा तपाईहरुले हरेक दिन एउटा सामाजिक सञ्जालमा तपाईहरुले लेखिदिनु भयो भने त्यतिले शेरबहादुरजीको लाई पुग्छ भन्ने मलाई लाग्छ। कता कता सुनिन्छ तपाईको 84 पछि अधिवेशन गर्ने भन्ने पनि सुनिन्छ, तपाईहरुले पनि सुन्नुभएको हो। सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ, जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईको रेशम चौधरीजीको पार्टीको अध्यक्ष बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस् त। नेपाली कांग्रेसका साथीहरूले, सांसदहरूले संशोधन प्रस्ताव हालेको छ। भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकारिरहनु भएको छैन। आजको दिनको कुरा गर्दैछु, आज बैठकै बस्न सकेन। त्यति मात्रै होइन, सबैभन्दा गम्भीर विषय त संवैधानिक परिषद तपाईको हामीहरूले तलको सांसदले, हामीहरूले तल्लो संसदले हामीहरूले पठायौँ, माथि गयो, माथि गएर व्याख्या गरेर आयो कि त्यो चाहिँ नि तपाईको दुईजनाको बहुमत भए पनि हुन्छ, तीनजनाले गरे हुन्छ भनेर। संवैधानिक परिषद भनेको तपाईको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको लागि हामीहरूले बनाएको हो, जसको अध्यक्ष प्रधानमन्त्रीजी आफै हुनुहुन्छ। प्रधानमन्त्रीजी, सभामुख, विपक्षी दलको नेता, राष्ट्रसभाको अध्यक्ष, उपसभामुख अनि प्रधान न्यायाधीश, 6 जनाको कमिटी हुन्छ। त्यो कमिटी भनेको त देशको सबभन्दा उच्च तहको कमिटी भयो नि त। त्यो कमिटीले मानिसहरू छान्दाखेरि, संवैधानिक निकायमा छान्दाखेरि त्यहाँ कुनै पनि बदमासीहरू गर्दैनन्, गडबड गर्दैनन् भन्ने लागेर बनाएको होला नि त हामीले। त्यहाँ पनि 3 जना भए पुग्ने भनेर भनिदिनु। यो त के भइसक्यो भने बिस्तारै बिस्तारै नथपाउने किसिमले मिडिया काउन्सिलमा अब तपाईको विधेयक अलिकति सामाजिक सञ्जालका विधेयकहरू कडा ल्याउन थालेछ, सचिवले गाइड गर्ने भनेको छ। त्यस्तै तपाईको यो यसमा तपाईको संवैधानिक परिषदमा दुईजनाले गर्ने भनेको छ। निरङ्कुशताको बिउ अहिले रोपिएको जस्तो देखिन्छ। त्यसलाई नेपाली कांग्रेसले मात्रै गर्न सक्छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, यो त भयो खराब कुराहरू, देशको परिस्थिति यस्तो छ भनेर त के हामी के गर्नै सक्दैनौँ? हाम्रो अवस्थै छैन। हामी सक्छौँ, हामी भ्रष्टाचार पनि निर्मूल गर्न सक्छौँ, हामी सुशासन पनि दिन सक्छौँ, तर त्यसको निम्ति अठोट, जुन अठोट उहाँहरूले गर्नुभएको थियो, हाम्रो सम्मानित साथीहरूले आफ्नो ज्यानको बाजी हत्केलामा राखेर उहाँहरूले जुन गर्नुभएको थियो, बीपी कोइराला, गणेश मान्जी, किसुनजी, गिर्जाबाबु, अरू साथीहरूले गर्नुभएको थियो, बलबहादुर राई नै हुनुहुन्छ, धेरै साथीहरूले गर्नुभएको छ। त्यो अठोट अब चाहिएको छ, तपाईँ हामीहरूबाट चाहिएको छ त्यो अठोट, र हामी सक्छौँ। नेपालको भविष्य उज्जवल छ, त्यहाँ नेपाललाई हामीले बनाउने हो, हामी सक्छौँ।
दर्शकबिन, उनी थिए नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला। उनले सरकार र सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले मात्रै लक्षित अभिव्यक्ति दिएका छैनन्, आफ्नै सभापति शेरबहादुर देउवा लक्षित अभिव्यक्ति पनि दिएका छन्। उनी अलि सशङ्कित छन् महाधिवेशनको कुरालाई लिएर। कतै देउबाले 84को निर्वाचनपछि नै महाधिवेशन गर्ने हुन् कि भनेर उनले प्रश्न उठाएका छन्। यद्यपि त्यसो गर्न नदिने भनेर खबरदारी समेत उनको थियो र अहिलेका बेथितिका कुरा, भ्रष्टाचारका कुरा कसरी निर्मूल गर्न सकिन्छ त्यसका लागि कांग्रेस नै नेतृत्वमा आउनुपर्छ भनेर दाबी समेत उनले गर्ने भएका छन्। यता यस्तै यस्तै दाबी रासोपाका सांसद नेताले समेत गरेका छन्। शिशिर खनाल उनले भन्न भएका छन्, हामीले त 84को निर्वाचनमा 190 सिट जितेर ल्याउँछौँ। अहिले हामीलाई सानो दल भनेर संसदमा जसरी हेपिएको छ, अब त्यो नहुने, 84मा रासपाको बाहर नै आउने भनेर उनले अभिव्यक्ति दिन भ्याएका छन्। यद्यपि अहिलेको संसदमा रासोपाका सांसदहरूले उठाएका एजेन्डा र उनीहरूको भूमिकालाई देखेर संसद हेर्न लायक र सुन्न लायक बनेको भनेर दाबी समेत गर्न भ्याएका छन् र उनले अबको आफूहरूको मिसनको पहिलो नतिजा रुपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनले दिने भनेर समेत अभिव्यक्ति दिएका छन्। र उनले नेकपा एमाले र नेपाली कांग्रेसले जसरी राजनीतिक प्रतिशोध साधेर आफ्नो सभापति रवि लामिछानेमाथि जसरी प्रक्रियाहरू अगाडि बढाएको छ, यसलाई आफूहरूले चिर्ने र आम जनताले यसलाई प्रष्टसँग बुझिसकेको भनेर दाबी समेत गर्न भ्याएका छन्। एकैछिन सुनौ रासपा सांसद शिशिर खनालको यो भनाइ।
आज राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै गाली खान्छ यस्तो देखिँदैछ। आज राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको प्रमुख प्रतिपक्ष दल नै राष्ट्रिय स्वतन्त्र पार्टी हो जस्तो भान हुन्छ। तर सङ्ख्याको हिसाबले त हामी होइन, सङ्ख्याको हिसाबले त हामी जम्मा 21 जना सांसद हौ। त्यसमध्ये पनि रविजीलाई निलम्बित गरिदिएका छन्, एकजना उपसभामुख हुनुहुन्छ, बाँकी रहेको 19 जना। मुस्किलले 6% सांसद। संसदमा प्रतिनिधि सभामा 275 जना सांसद छन्, त्यसमा 19 जना हामी छौँ। 19 जना माथि यति गाली बर्सिन्छ आजकल, याद गर्नुहोला। मानिलियो यो सबै देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू आजकल हरेक दिन हामीलाई गाली वर्षाउनुहुन्छ। तर किन रहेछ त, किन रहेछ त भन्दाखेरि जति बेला म यस्ता खाले कार्यक्रमहरूमा, विभिन्न जिल्लाका कार्यक्रमहरूमा, देशका विभिन्न ठाउँहरूमा म जान्छु, त्यसपछि बल्ल थाहा हुन्छ हाम्रो 19 जना देखेर मान्छे डराएका होइनन्। हालाकि 19 जनाले पनि तर्साइ त राखेका छ, तर उहाँहरूको मनमा अहिले के ढ्याङ्ग्रो पिट्न थाल्यो भने यहाँ 19 को सट्टा 190 आउने भए यिनीहरू, 19 को सट्टा अब 84मा 190 हुने भए। 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद प्रतिनिधि सभामा हुँदो हुँदो के हुन्थ्यो होला? 3 महिना सरकारमा बस्दाखेरि बेचन झा समातिन्छ र सरकार गिर्छ। शिशिर खनाल 20 दिन सरकारमा बस्दाखेरि कहिल्यै किताब नपुगेको कालीकोट र जाजरकोटमा किताब पुग्छ। जीपी अर्याल श्रम मन्त्री हुँदा 184 घन्टा लाग्ने श्रम स्वीकृति 1 घन्टामा मान्छेले एपबाट पाउँछ। तर पनि चार चारजना पाँच पाँचजना व्यक्ति मन्त्री हुँदाखेरि पनि घुस खायो, भ्रष्टाचार गर्यो भनेर फेरि प्रश्न उठाउन सक्दैन। प्रश्न केमा उठ्छ? त पनि त विदेश घुम्न गएको थिइस् नि, भिजिट भिजा त तैँले पनि लागेको थियो नि भन्नेमा प्रश्न उठाइराखेका छन्। हामी के भन्छौँ, तिमीहरूको त घुस खाएको अडियो पो आएको हो त, मन्त्री पदमा बस्न सुहाउँछ, विदेश जाने कानुनी कागजी प्रक्रिया पुर्याएर विदेश जान खोजेका मान्छेहरूमाथि तिमीहरू 50 लाख दिनको उठाउँछौ, दिन करोड दिनको उठाउँछौ र आफै आफैमा बाँड्छौ, त्यसको छानबिन गर न भन्दा के भन्छन्, तिम्रा सभापति पनि कुनै दिन विदेश घुमेर आएका थिए। यिनीहरूले आजको दिनमा विदेशमा बसेर अरबौँ रुपियाँ रेमिटेन्स पठाउने हरेक मान्छेलाई दोषी बनाउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा किन हामीले किन खोलेको, आज हामी किन जोडिएको भने हामीलाई के लागेको हो भने हामी त आफ्नै पेसामा छौँ नि। आज मैले ब्याज लगाउँदै गर्दा र विभिन्न जिल्लामा जाँदै गर्दा सधैँ तपाईँ के गर्नुहुन्छ भनेर सोध्छु। हाम्रा साथीहरूको आफ्नै पेसा र व्यवसाय नभएका साथीहरू हामी भेट्दैनौँ। मेरो जीवन त धान्न होस् अथवा तपाईँको जीवन धान्न होस्, म के ढुक्क छु भने तपाईँलाई राज्यको स्रोतको दोहन गर्नुपर्ने जरुरी छैन। म मेरो जीवन धान्नलाई, म मेरो राजनीति बाहिरको जीवनले, राजनीतिभन्दा बाहिरको आम्दानीले पनि मेरो घर खर्च चल्छ। राजनीति नगर्ने हो भने त अझै म बढी आज मैले जति तलब कमाउँछु सांसदको रूपमा त्योभन्दा 10 गुणा बढी आम्दानी गर्ने क्षमता राख्थेँ। त्यो छोडेर हामी किन राजनीतिमा आयौँ भने यदि हामी आफ्नो व्यक्तिगत जीवनको लागि, आफ्नो परिवारको जीवनको लागि मात्रै लाग्ने हो भने अहिलेको नेता, अहिलेको नेतृत्व, अहिलेको पार्टीले हामीले खोजेको जस्तो समृद्धि, हामीले खोजेको जस्तो सार्वजनिक सेवाको प्रवाह, हामीले खोजेको जस्तो सुशासनयुक्त देश हामीलाई दिन नसक्ने रहेछ भन्ने एउटा कन्क्लुजनमा पुग्यौँ। र हामीले 79मा पार्टी खुल्दै गर्दा, 79को चुनावमा जाँदै गर्दाखेरि त्यही कुराहरूको आवाज लिएर हामी पुग्यौँ। 11.5 लाख मत आयो। लाग्छ आज तपाईँहरू जोडिँदै गर्दाखेरि त्यो 11.5 लाख अब 40 लाख होइन 50 लाख हुन सक्ने हामी सम्भावना देख्दैछौँ। र अबको 84को पहिलो बलियो र देशलाई सुशासनको बाटोमा लग्ने पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाउँदैछ। त्यसबाट सबै अत्तालिएका छन्, आत्तिएका छन्, डराएका छन्, तर तपाईँहरू विचलित नहुनुहोला। हाम्रो के नेताहरूमाथि जति आक्रमण हुँदै जान्छ के बुझ्नुहोला भने हामी त्यति त्यति सफल हुँदैछौँ। त्यो हाम्रो सफलताको मानक हो। र ढुक्क भएर काठमाडौँमा बस्नुभएका, जिल्लामा बस्नुभएका साथीहरूलाई मेरो आग्रह, राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासनको अभियानलाई लिएर गाउँ गाउँमा जानुहोला। थुप्रै दोलखा जस्तो ठाउँहरूमा बुथ क्याप्चर पनि हुन्छन्, मलाई थाहा छ। विरोधीलाई भोटै हाल्न दिँदैन, मलाई थाहा छ। तर जुन जनउभार छ, जनताको उभारको अगाडि कसैको केही लाग्दैन। ठुला ठुला तानाशाहहरू जनताले ढालेका छन्। आज लोकतन्त्रको नाममा तानाशाही राज गर्न खोज्नेहरूलाई पनि हामी 84मा ढाल्छौँ र यो देशमा सुशासनको जग बनाउँछौँ। त्यो नै हाम्रो अभियान हो। आज जोडिनुभएका, पहिल्यै जोडिनुभएका र पछिल्लो समय निरन्तर यो पार्टीको लागि एकदमै कटिबद्ध भएर लाग्नुहुने जिल्लाका साथीहरूलाई मेरो तर्फबाट विशेष नमन। तपाईँहरू हुनुहुन्छ र हामी छौँ। तपाईँहरूको कारणले गर्दा आज हामी संसदमा ढुक्क भएर खुलेर उच्च आवाज गरेर बोल्न सक्छौँ। तपाईँहरू हाम्रो बल हो। त्यसलाई कमजोर हुन दिनु भएन भने हामी सबैको एउटा सपनाको देश बनाउने बाटोमा हामी अगाडि लाग्ने नै छौँ। आज फेरि यहाँ आएर तपाईँहरूसँग केही संवाद गर्ने, केही कुराहरू राख्ने मौका पाइयो, केही नयाँ साथीहरूलाई स्वागत गर्ने मौका पाइयो। साथीहरूलाई फेरि पनि स्वागत भन्दै जिल्लाका साथीहरूलाई यो यात्रा, यो अभियानलाई निरन्तरता दिन हुन आग्रह छ। 84 हाम्रै हो। दोलखामा घन्टी 84मा हामी बजाउँछौँ, पालिकाहरूमा बढाउँछौँ, वडाहरूमा बजाउँछौँ र सङ्घीय सांसदमा एउटा होनार युवालाई लिएर आउँदैछौँ।
दर्शकवृन्द, यिनी विषयवस्तु उठान गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ समसामयिक घटनाक्रमसँगै यहाँहरूका अभिव्यक्ति लिएर। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।